कथा सुन्ने जति सबैले हातमा फुल लिएर नमस्कार गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुभ्यंस्तु दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चजल प्रभो शुक्राम्बला मल्लिका मालालङ्कित कुण्डला प्रविरसन मुक्तावली शोभिता सर्वज्ञानिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायतमितज्जसे यस्य प्रसादाच्छामि नारायणी कथामिमं। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयेत् मुदीरयेत्। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले देखुन्जेल हेरिरहे। भूमिबाट देख्न छाडेपछि रुख चढेर हेरे, त्यहाँबाट पनि देख्न छाडेपछि रुखैमा बसेर नाना तरहको विलाप गर्न लागे। त्यसै बेला दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। तब शिव महादेवका दूत आई विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिवभट्ट सती ब्राह्मणी दिव्य शरीरका भएर कैलाशमा रहे। त्यहाँ उपरान्त शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो, यस्तै गरी सोध्दै गए। डोलेहरूले पनि त्यस वनको नाम हो यो, यस वृक्षको नाम यो हो, त्यस जन्तुको नाम यो हो भनी बुझाउँदै बुझाउँदै गए। यसै गरी जाँदा जाँदा निकै टाढा गए। पछि तलाउ भएको कुनै ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। वनमा बास बसेर सबैले खानु पिउनु गरेर सुते। थाकेका हुँदा सबै भुसुक्क निदाए। त्यसै बेला श्री महादेवको श्रापको प्रभावले चोर आई गोमा ब्राह्मणीका माता पिताले दिएको धन र आङमा लगाएको गहना समेत सबै चोरी लगे। भोलिपल्ट निन्द्राले छाडेपछि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएका गरगहना चोरले लगेको देखेर साह्रै अधैर्य भएर रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेको हुँदा हामीलाई पनि साह्रै निद्रा लागेछ, यस्तो नराम्रो गर्नु पर्यो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महतारी छेउ के कसो भन्न जाने हो, अब तिमी जसो भन्दछौ भने। गोमा भन्दछिन्, हे भारवाहक हो, तिमीहरू यहीँबाट फर्क, म के खान दिउँला, मेरा बाबा महतारी छेउ यो खबर पुर्याए। यस्तो गोमा ब्राह्मणीको वचन सुनि लौ भनी प्रणाम दण्डवत गरेर बिदा भई गए। शिव शर्मा र गोमा पनि पाइएका फलफुल खोजी खाई त्यहीँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसित भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनेर बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई अति करुणा भयो र आफ्नी स्त्री गोमालाई काखमा राखेर सुमसुमाउँदै भने, हे स्त्री, यहाँ फलफुल केही पाइँदैन, जलाशय पनि छैन, यस्तो पर्वतमा बसी म के खान देऊ? यहाँदेखि केही पर गए फलफुल पनि मिल्छ, जलाशय पनि मिल्छ, जाउँ हिँड भनेर बुझाई हात समाएर सुस्त सुस्त हिँडाएर लगे। गोमा पनि हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाली नसकी पनि सुस्त सुस्त गोडा चाल्दै हिँडिन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्माले फलफुल टिपेर खान दिए, पानी पनि पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर यहीँ हो भनेर देखाए। गोमा घरभित्र पसेर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देख्दा आफ्ना बाबाको घर सम्झेर अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गर्ने भनी धैर्य गरेर कुचोले माकुराको जालो पन्साएर कसिङ्गरलाई बढारेर सफा पारिन्। घरमा भएको खाइपी शिव शर्माकी ब्राह्मणी गोमा शोक गरेर रुन लागिन्। त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, तिमी गर्भिणी भयो, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन।
गर्भाधानादि कर्म केले गरिदेऊला, सुत्केरी भएमा के खर्च गरौँला, यसर्थ म परदेश गएर कसैसित केही मागेर ल्याउँछु, तिमीले आफ्नो जिउ र घरको सम्भार गरे, रोई कराई नरहे भने। आफ्ना पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणी भन्दछिन्, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गरेको, अब स्त्री जातिले के गरौँ, म स्त्री जातिले के गरौँली, के खाउँ रहौँली, मलाई कसले के देला, विशेष तिमी वृद्ध अवस्था भएका छ, कसरी पठाउँ, जहाँ यजमानहरूको घर गई जो दिएको मागी ल्याएर सञ्चय गरेर राखौँला, जानको मन नगर भनिन्। फेरि शिवशर्मा भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणहरूको कर्म नगरी हुँदैन, एक महिनासम्ममा आइपुगौँला, त्यहाँसम्म खान पुगेन भने चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गएर मागेर खाए भनेर धेरै सम्झाए बुझाए। यस्तो पतिको वचन सुनेर गोमा ब्राह्मणले लाचारीका साथ लौ हुन्छ भनिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाका तिरमा पतिको आश्रममा पुगे, ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राणत्याग गर्न बसेका थिए। गङ्गामा स्नान गरी ती गएर मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे। ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। शिवशर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले तिमी को कहाँदेखि आएका हौ भनेर सोधे। म शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। चन्द्रज्योति नगरमा मेरो घरमा ब्राह्मणी गर्भवती छिन्। गर्भधानादि कर्म गर्नका भिक्षा माग्न भनी आएको। तब ती वृद्ध दम्पतिले चाहिए जति टिपेर लैजाऊ भने। अनि ती शिवशर्मा ब्राह्मण आफै रुख चढेर फलफुल टिप्न लागे। त्यसै अवस्थामा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि लडेर शिवशर्मा मरे। ती शिवशर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउ धोएर भित्र डाकी लगिन्। के काल कुरा गरेपछि पार्वती भन्दछन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्। राम्री स्त्री देखेपछि सबै बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनुभयो, बल्ल सम्झना भएछ र घर आउनु। ब्राह्मण कन्या गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई एक्लै यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो। अब त्यो गोमाले के गरेर खाली हे हरि भन्ने पार्वतीको कुरा सुनेपछि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अब चाँडै नै सुखी हुनेछ, सन्देह नगर। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा ब्राह्मण धेरै दिन बितेपछि पनि फिरेनन् र गोमाले अनेक तरहको दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई गर्भाधानादि कर्म गरिन्। मास पूर्ण भयो र सम्पूर्ण राज लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी विप्रको मर्यादाले न्वारान गराइन्। उनीहरूले ज्योतिष शास्त्रमा विचार गरी नवराज भन्ने नाम राखेर, हे गोमा ब्राह्मणी, तिम्रो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, यो कुरा निश्चय मान भने। यस्तो अमृत जस्तो वचन सुनेर गोमा ब्राह्मणीले मनमा आनन्द मानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिइन्। तब ब्राह्मणहरू ती गोमा र नवराजलाई आशीर्वाद दिई आफ्ना आफ्ना घर गए। त्यहाँ उपरान्त त्यो बालकलाई गोमा ब्राह्मणले अर्काको धागो काती ढेकी जाँतो गरी पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिन बढी ठुलो भए। खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे। सङ्गीहरूसित खेलेर घर आएपछि आमाले जे दिन्थिन् त्यही खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो देखि गोमा ब्राह्मणी बहुतै खुसी थिइन्। एक दिन यजमानहरूतिर गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिँदैनौ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, नदिए चुप लागेर बस्दछ, रिस पनि गर्दैन, चर्को स्वरले पनि बोल्दैन, दिएको कुरा नमिठो पनि भन्दैन। मेरो घरमा सम्पत्ति छैन, मेरा पुरुष पनि छैनन्, तिम्रो यजमानहरूको दया कृपाले जेनतेन एक छाक खाई बाँचिरहेको छु। अब त्यसको चूडाकर्म व्रतमान्दादि कर्म कसरी गरिदेऊ? यस्तो गोमाको वचन सुनेपछि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिएर गोमाले चाहिने सम्पूर्ण सामग्री तयार पारी नवराजको चुडा उपनयन इत्यादि गरी वेद पुराणादि सम्पूर्ण विद्या सिक्न लगाइराखिन्। एक दिन ती नवराज ब्राह्मणदेखि यजमानहरू खुसी भएर गोमासित गएर भने, हे गोमा ब्राह्मणी, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी कन्या छिन्, विवाह गरिदिउँ, सामग्री तयार पार। यस्तो यजमानहरूको आनन्द दिने वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे यजमान हो, मेरा पुत्रको आर्जन कमाई छैन, फेरि मेरो घरमा पनि सम्पत्ति केही पनि छैन, त्यसलाई कन्या दिने को अघि सर्ला र कसरी विवाह गरिदिने? यस्तो गोमा ब्राह्मणीको वचन सुनेर हे गोमा ब्राह्मणी, जे चाहिन्छ भन, हामी दिन्छौँ, के चाहिन्छ? यस्तो यजमानहरूले भनेको गोमा ब्राह्मणीले मनमा आनन्द मानी भनिन्, हे यजमान हो, हामी गरिब उप तिमीहरूको यस्तो दया, धन्य रहेछौँ हामी भनी विवाहलाई चाहिने सम्पूर्ण सामग्रीहरू यजमानहरूले जे जे चाहिन्छ दिए। तब सो दिनमा ब्राह्मणहरूको मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीको पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा नवराज चन्द्रावती तिनैजनाले जे भएको खाई मिलिजुली रहेर बसेका थिए। त्यहाँ उपरान्त नवराज एक दिन बाहिर साथीहरूसित खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण नवराज, आजसम्म हामी नवराज भन्दथ्यौँ, त्यसो होइन, अब तँ बिना बाबुको छोरा भनेर तेरो नाम राख्नेछौँ, तेरा बाबु भए नाम के? सङ्गीहरूलाई उत्तर दिन सकेनन्। तेरा बाबु को हो, तँ कसको पुत्र होस्, हामीलाई बता भने। यस्तो सुनि सङ्गीहरूलाई उत्तर दिन सकेनन् र चुप लागेर घर गई। हे माता भनेर सङ्गीहरूले गरेको प्रश्न सुनाए, म कसको पुत्र हुँ, मेरा पिता को हुन्, मेरा पिता कहाँ हुनुहुन्छ? यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसकी वर्षाकालमा मेघबाट जल खसे झैँ आँखाबाट आँसु खसाली भन्दछिन्, हे बाबु, शिव शर्मा तेरा पिताको नाम हो, तँ गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन् वा छन् वा छैनन्। यस्तो गोमाको उत्तर सुनेपछि गोमाको उत्तर पाएपछि नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा पाऊँ, जहाँ कहीँ बसेका भए पनि खोजी पत्ता लगाई आउनेछु। तब गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरी तेरो पितालाई बिर्सिसकेको थिएँ, तैँले पनि छाडेर गए, म कसको मुख हेरेर रहौँली? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत गइहाल्ने छिन्, यस अर्थले जाने कुरा नगर भनिन्। यस्तो गोमाको माया लाग्दो कुरा सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समो नहि, पितृद्वारं न कुरुते श्रद्धधेय मुखमिच्छति, सयाति नरकम घोरम यावत् चन्द्रार्कमेदिनी। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार गर्दैन, आफ्नो सुखतर्फ मात्र लाग्दछ, त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परी कष्टभोग गर्नेछ। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदासम्म किन फर्केर आएनन्? विचार गर्नु पर्दैन, मरेका भए निश्चय गरेर ठहराई क्रिया गरी जाउँला, बाँचेका रहेछन् भने मसँग डाकी ल्याउला। यति पनि गर्न नसकिन भने म जन्मेको के अर्थ भयो र? तिम्रो सेवा गर्न बुहारी छँदैछ, म जान्छु, बिदा पाऊँ। यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे पुत्र, तिमी धन्य, तिम्रो वचनले म साह्रै खुसी भएँ, तिम्रो कल्याण होस्, तिम्रा पिता बाँचेका भए पनि मरेका भए पनि चाँडै खबर ल्याए भनेर आशीर्वाद दिइन्। नवराजले पनि आमालाई साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा अराई पिताको खबर गर्न परदेश प्रस्थान गरे। ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थियौ भनेर सबैसित सोधी हिँडे। यस्ता तरहले खोज खबर गर्दै जाँदा गङ्गा तोरको ऋषि आश्रममा पुगे। त्यहाँ सारा वृद्ध ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ भनी नवराज ब्राह्मणले सोधे। वृद्ध ब्राह्मण भन्दछन्, हे बालक, हामी ब्राह्मणी हौँ, वृद्ध अवस्था हुँदा गङ्गामा प्राण त्यागौँ भनी बसेको धेरै काल भयो, आफ्नो घर छाडी यो कुटी बनाई बसेका छौँ, तिमी को हौ, किन यहाँ आयौ? तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हो, म गर्भमा छँदै गर्भधानादि कर्म गर्नलाई परदेश लागेका मेरा पिता शिवशर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझ फिरेनन् र खबर गर्न आएको हुँ, तिमीहरूले देख्यौ कि? यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज, गर्भधानादि कर्म गर्न र भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका बुढा ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका त हाँगो भाँचिएर रुखी खसी मरे।
हाडहरू त अझै छन् कि गएर हेर। यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज त्यस रुखमुनि हेर्न जाँदा त्यहाँ हाडहरू देखि पिता मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुखै नदेखी यस्तो ठाउँमा आई रुखदेखि खसेर मर्यौ। यो कुरा महतारी छेउ गएर कसरी कहौँला, फेरि मेरी माताले शोक गर्दा कसरी बुझाउँला भनी नाना तरहले शोक गरी लडीबडी गरी रुन लागे। केही बेरपछि धैर्य भएर हाडहरू सबै जम्मा पारी गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दशगात्रादि गरी अब कता जाउँ घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर सुनेर महतारीले शोक गरेको देख्नु सुन्नु छ। यस अर्थले हुने भए केही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो। यस्तो विचार गरी कुनै सहरमा पसी राजाको सेवा गर्न थाले। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां शिवशर्मा परलोक गगनम नाम द्वाविंशो उत्सवः। कथा सुन्ने जति सबैले हातमा फुल लिएर नमस्कार गर्नुहोला। उपनयतु मङ्गल भव सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्रह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धया सदनाः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्गः। या कुन्दे तु सुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरमण्डितमण्डितकरा या श्वेतपद्मासना या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मनाद्वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् समर्पयामि। सबैजनाले पुस्तकमा फुल चढाई ढोगिदिनुहोला।